सो आज चाहिँ हामी 220मा अब यसो घुम्न जाँदैछौँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहरतिर घुम्न जानु पर्यो है। कति भक्तपुर भक्तपुर गरेर बस्नु होइन, त्यही भएर हामी चाहिँ हनुमानजीसँग यसो पुतली सडकतिर। यो फेरि रेडर कुदाएर बानी 220ले कस्तो अप्ठ्यारो गरेर कुदाए जस्तो भइरहेछ मलाई चाहिँ है। तपाईँहरूलाई नि यस्तै हुन्छ कि हुँदैन अर्को बाइक कुदाउँदाखेरि? अहिले हात सेट नहुन्जेलसम्ममा, हात सेट भएपछि त म अहिले गोली कुदाइदिइहाल्छु नि यो बाइक। अहिले यो जाम हुने भएर के त काठमाडौँमा आउनै मन लाग्दैन। शङ्करदेव जाने ल,
शङ्करदेव जाने, शङ्करदेव जाँदा नभए अस्तिकै बुढोकोमा जानुपर्छ क्या बाग बजार।
त्यो जे गर्दा नि हुन्छ। त्यसकोमा फेरि त्यो अथेन्टिकवाला अस्ति पब्लिकेसनै मिलेन होइन, तपाईँको नि फेरि।
जाऊँ न बुढोको। होइन एक्लै हुन्छ, बुढोसँग गफ हान्न ठिक हुन्छ नि त, भिडभाडमा त मजा टाइम हुँदैन उनीहरूलाई। ट्राफिकले त राति सपनामा बुढीले कागज बोक्नु भएको छ भन्छ अरे नि त।
म त लाइसेन्स छैन दाइले कुदा भने म त कुदाइदिए भनिदिन्छु म त।
लाइसेन्स अदालतले अगाडि उडायो भने त्यहीभित्र लैजाला नि मा धर्ना भन्छ भोलि पुलिसलाई भएछ नि म त त्यहाँ गएर के भन्नु झन् साफ इसने त ठोक दिया भन्यो भने पहिला पहिला हुन्थ्यो नि त।
ब्याट्री लो भइसक्यो। एक गियरमै छ त दाइ यार। बाइक कुदाउने बानी भएन भने ल्याङ हुँदो रहेछ भन्ने कुरो थाहा भइसक्यो मलाई। त्यो घुमाउने बेला नि त्यस्तै गाँडो भएको जस्तो, पावर पनि खोइ आफूलाई त्यो म्याच गराउन नसक्यो कि के भने जस्तो, गियर हानेर न्युट्रल। अब मेरो बाइकमा म कस्तो मजाले ढ्याक्कै न्युट्रल निकालिदिन्छु।
तिमीलाई अड फिल भइरहेको भयो भने जाउँ न माथिसम्म
कति माथि जाने? जक्सन चाहिँ यही हो, पहिला हामी बस्ने चाहिँ
रोडसम्म जाने कि त यार
रोड कहाँ यही हो सिधै हो।
हेर्ने हो ऊ त माथिसम्म होइन, ऊ भाइकहरू लगेर गएको नि
बाइक त जान्छ उता, अनि त्योभन्दा मासतिरबाट गयो भने चाहिँ काभ्रे जान्छ। ल यस्तो यस्तो चिज खोलिसकेको छ दाइ यता। ए उ त्यहाँ रेजोर्ट आम्मामा। ल मायासाले के हो, दुई दुईवटा पो बाटो छ त दाइ यार,
गाउँमा जाने बाटो हो।
मै कन्फ्युज भएँ। पहिला त दुईवटा बाटो थिएन,
पहिरोले बाटो बनायो यहाँ।
बनाए जस्तो खालको भयो, के भयो भयो होइन त, हामी गलत बाटो आयो त्यस्तै लागिसक्यो मलाई।
अनि
कहाँबाट आएको यो मलाई सही देखिने के मा
अब जाने
तलै नै हो बाटै।
मौसमले चाहिँ गर्मी पनि हुँदैन, त्यस्तोमा दामी हावा चलिरहेको हुन्छ होइन। अब पानी आइहाल्छ, बादल हल्का बादल भयो भने।
तपाईँलाई टिपिकल लोकल त्यो बुढा बाजेको चिया पसलवाला हुन्छ नि त्यो, त्यस्तोमा जाने हो। बाजेको चिया पसलले बगाएर लग्यो के हो दाइ, यतै मुनितिर हुनुपर्ने यो बाटो।
ऊ लेख क्या
तँलाई एकैछिन म कन्फ्युज भयो त यार। सो भ्यू चाहिँ यस्तै छ है, देखिँदैन होला अब एन्टी लाइट पऱ्यो, बर्बाद भयो।
लाइट पऱ्यो
अब एन्टी लाइट नपर्ने ठाउँमा चाहिँ यस्तो छ।
हामी अब उता माथि जान्छौँ।
ऊ त्यो माथि जाने अब। बब्बाल हो क्या भ्यू चाहिँ ल, आफ्टर लङ टाइम होइन। कति हो यो गज्याङ ज्याङ छ। यहाँ नस्पति पनि फलेर रहेछ दामीसँग है। नस्पति खाइदिनुपर्छ है, यस्तो फलेको नस्पति त खानै पऱ्यो नि यस्तो माहौलमा आएर होइन। के के हो कमेन्ट हानौ त। सो नस्पति अन हाउस है।
राम्रो भएको छ कलर हेर्दै खाउँ खाउँ लाग्ने भएको छ।
त्यही भएर त आमालाई त्यहाँ टिप्न लगाएको।
काँक्राहरू चाहिँ हुँदैन भाइ त, काँक्राहरू।
सो हामी चाहिँ अब अहिले फर्किन लाग्यौँ है। यसो डाँडातिर हावा खान आएको, अब हावा पनि खाइयो, धुवाँ धुलोबाट एकदम टाढा आरामले नेचर्सको ब्युटी होइन, यसो हरियाली हेर्नलाई, मस्त हरियालीको प्योर अक्सिजन लिनलाई चाहिँ यसो डाँडा उक्लेको थियौँ आज।
र एकदम प्योर अक्सिजनमा रिफ्रेस भएर चाहिँ ओर्लिँदैछौँ हामी है। अब त्यति नै हो, गोप्रोमा ब्याट्री छैन। अब यता गाउँघरको लाइफ भने यस्तै हो, रोडमा चट्टसँगले ब्याडमिन्टन खेल्ने होइन, यही छ लाइफ। एकदम मजा लाग्छ मलाई चाहिँ यस्तो लाइफ देख्दाखेरि चाहिँ। त्यति भन्दै नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गर्नु होला र पुरानो नै हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट हान्नु होला है के कस्तो लाग्यो भिडियो। त्यति भन्दै शुभरात्रि, गुड नाइट, किनकि गोप्रोमा ब्याट्री सिद्धियो अनि हामी पनि अब सर जान्छौँ है त।